कहाँबाट बग्छ अरे? आउट अफ your बेली, पेटबाट बग्छ भनेको छ। अचम्म लाग्छ है त। कतिवटा बाइबलले चाहिँ तिमीहरूको आत्माबाट बग्छ भनेको छ, कतिवटा बाइबलले तिमीहरूको हृदयबाट बग्छ। तर मलाई किङ जेम्स भर्सनको भनाइ चाहिँ मनपर्छ। कहाँबाट बग्छ अरे? तिमीहरूको बेलीबाट। मैले जब म नि प्रभुमा भिजेको मान्छे हो, तर पवित्र आत्माले नयाँ काम ल्याउँदा चाहिँ मलाई कतिवटा काम चाहिँ एक्सेप्ट गर्नु गाह्रो पर्यो। मेरो एकजना साथी थियो, उसले प्रार्थना गर्दा मान्छे भुइँमा ढल्थ्यो। त्यति बेला ढलेको देखेकै थिएन हामीले। अनि हाँस्नु सुरु हुन्थ्यो, हाँस्थ्यो। त्यति बेला भर्खर यो 94को रिभाइभल सुरु हुँदै थियो। मान्छे भुइँमा लडीबडी खेल्दै हाँस्थ्यो, कहिले नदेखेको। मेरो मनले एक्सेप्टै गर्नु सकेन, पचाउनै सकेन त्यसलाई। अनि मैले के भन्नु थालेँ, यो चाहिँ भूतको काम हो, यो चाहिँ भूतले हँसाएको भन्थेँ। अनि यो लड्नु चाहिँ कसरी लडेको भन्दा म के भन्थेँ, ठेलेर लडेको। आँखा चिम गरेको बेलामा हल्का यसो ठेलिदियो भने के भन्छ, मान्छे लडिहाल्छ। अनि मैले त्यो मान्छेको विरोध गरेको गरेकै गरेको गरेकै, तर जति त्यो मान्छेको विरोध गरेँ म झन् सुक्खा झन् सुक्खा झन् सुक्खा हुँदै गएँ। एक दिन मैले प्रभुलाई भने, प्रभु मेरो जीवन किन यति सुक्खा? अनि परमेश्वरले भन्नुभयो, तैँले आत्माको कामलाई चाहिँ टाउकोले बुझ्ने कोसिस गर्दैछस्। मैले भने, त्यसो भए प्रभु त्यो साँच्चै हो त्यो मान्छे ढलेको हाँसेको? प्रभुले केही पनि भन्नु भएन। मैले भने ठिकै छ, त्यो साँच्चै हो भने मलाई पनि अनुभव गर्नु दिनुहोस्, तर त्यो मान्छेको हातबाट भने डाइरेक्ट दिनुहोस्। मेरो इगोले छ नि, उसको अगाडि के गर्नु नमानेको, टाउको थाप्नु नमानेको त म डाइरेक्ट एक्सपिरियन्स गर्न चाहन्छु, मलाई यहीँ दिनुहोस्। लडे त के गर्नु, आज प्रार्थना गर कोठाभित्र टाउको पत्याउनु न ढोका थुन्दै अनि के भन्थेँ, प्रभु लु म पनि लड्न चाहन्छु, मलाई पनि डाइरेक्ट दिनुहोस् भन्थेँ। आज प्रार्थना गरे हुँदैन, भोलि प्रार्थना गरे, म त्यस्तो खालको खस्रो थिएँ। एक दिन त चर्च लाग्दै थियो, आइतबारको दिन प्रभु भोजको बेला थियो। भरे त प्रभु भोजको लास्टको प्रार्थना हुँदै थियो। सबै भुइँ आधाले भुइँमा घुँडा टेकेको टेकेको चेयरमा बसेका थिए, म पनि भुइँमा घुँडा टेक्नेमा थिएँ। पास्टर बाउ थिए, पास्टर बाउले प्रार्थना चलाउँदै थियो। पवित्र आत्माले भन्यो, तँलाई थाहा छ त्यसको अगाडि टाउको थाप्नु नसक्नु चाहिँ के हो, तेरो इगो हो। तैँले त्यो मान्छेलाई कुन साइनोले हेर्छस् मलाई थाहा छैन, तर मेरो आँखाले चाहिँ हेर्नु हो भने ऊ चाहिँ मैले अभिषेक गरेको मान्छे हो। तैँले मान्छेलाई होइन तर मेरो नियुक्तिलाई विरोध गर्दैछस्, मैले गरेको कमिसनिङलाई विरोध गर्दैछस्। त्यो मान्छेलाई रिजेक्ट गर्दाखेरि तैँले मेरो इच्छालाई रिजेक्ट गर्दैछस्। मलाई यस्तो भयो त्यो प्रार्थनाको बेलामा प्रभु भोज खाँदैछु तर मेरो कन्भिक्सन आउँदैछ। मैले भने ठिकै छ नि त प्रभु, अब तपाईँले उसलाई मेरो पास्टर भन्छ भने ठिकै छ नि त, आजको आज चाहिँ टाउकोमा हात राखेर थाप्छु भने, किनभने त्यो के हो लास्टमा यति साह्रो ड्राई भइसकेको छ, अब जे नै आए पनि थाप्छु भन्नेमा पुगेको थिएँ नि त। त्यहाँदेखि भरे त प्रार्थनामा लाइन लागेको छु, घुँडा टेकेर हात राख्दै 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 आयो। त्यहाँदेखि मेरो छेउको मान्छेलाई हात राख्यो, त्यहाँदेखि मेरोमा आयो, मेरो टाउकोमा त यसो मात्रै गऱ्यो, राखेन, गयो उतापट्टि। आँखा चिम गर्दा पनि चाल पाउँदैछु उतापट्टि, किनभने मुख पनि चाल पाउँछ नि आँखा चिम गर्दा याद छ तपाईँहरूलाई। गयो भन्ने हुँदैछ, तर उता गयो उसलाई फेरि के भयो, फेरि फर्केर आयो। अनि मेरो टाउकोमाथि हात ल्याएर त राखेन, उसलाई हात राख्नु डर लाग्दैछ, किनभने उसलाई थाहा छ म उसको विरोधी हो भन्ने कुरा, ऊ र मेरो पारा मिल्दैन भन्ने कुरा। पवित्र आत्माले उसलाई हात राख्न लाउँदै गरेको हुनुपर्ने हो, तर उसलाई चाहिँ माइन्डले चाहिँ के भन्दा चाहिँ मान्छेले झगडा गर्यो भने तँलाई लाज हुन्छ भन्ने, त्यसले गर्दा यसो गर्छ फेरि हटाउँछ यसरी। अन्तमा उसले टाउकोमा हात राखेन, ढाडमा हात राख्नु भन्दै। अनि के भन्नुभयो भनेदेखि, पवित्र आत्मा तपाईँको छोरोलाई तपाईँको अभिषेक खन्याउनुहोस् मात्रै भनेको थियो। भयो त म त घुँडामै के भएछु, सुइँ ढलेछ हेर्नुहोस् न, ए ए ए ए भन्दा भन्दा बङ्गै लडी त हाल्यो। भुइँमा लडे, माटो सरी भएको भुइँमा। प्रभु धन्यवाद आएन मेरो मनमा, के आयो भन्नुहोस् त, ला गर्ने सेतो सर्ट लगाएको छ, माटो शरीर भुइँमा लडे, के भयो, मैला भयो भन्ने। अर्को चाहिँ यसो गर्दा म घोप्टो लडेछु, चेयरमा कोही बसेको थियो अनि खुट्टा चाहिँ भुइँमा थियो, त्यो लेडिजकै खुट्टा हुनुपर्ने थियो, त्यो खुट्टामा चाहिँ मेरो मुख जोतेछ, हेर्नुहोस् है त, मेरो यो नाकले चाहिँ खुट्टा छुँदैछ। त्यस्तो अभिषेकको बेलामा पनि दिमाग उफ्रिँदैछ है मेरो। अनि मेरो दिमागले के भन्दैछ, म त यो चर्चको अगुवा हो, तर म कहाँ लडिराखेको छु, अर्काको खुट्टामा लडिराखेको छु, कस्तो अभद्र देख्दै होला भन्ने। त्यो चाहिँ के तपाईँलाई थाहा छ, त्यो ह्यान्डल छोडेर नि केमा जानु नमानेको, हजुर गहिरोमा जानु नमानेको थियो, किनभने अन्य भाषा त मैले बोल्ने हो नि छिपछिपेमा, हेर्नुहोस् है त। तर त्यो स्विमिङ पुलमा मैले ह्यान्डल समातेर खुट्टा मात्रै हल्लाएको जस्तो, मलाई त्यो ह्यान्डल छोड्ने डर लागेको जस्तो नि, म गहिरोमा जाने आँटै गर्दैन, ऱ्याडिकल हुनै सक्दैन म। ला म त लथालिङ्गै भएर लडेको छु, म त एल्डर हो, यो चर्चको अगुवा हो, के भन्दै होला सबले भन्ने हुँदैछ, उठ्छु भन्ने भयो, भएको मात्रै थियो। अचानक के भयो भनेदेखि नि मलाई त तपाईँहरू जसले भारी बोक्नु भएको छ नि नाम्लोले, त दुई मनको भारी उकालोमा बोक्दाखेरि कस्तो चाहिँ साह्रो पर्छ, याद छ तपाईँहरूलाई? नेपाल इन्डियातिर बोकेको होला नि तपाईँहरूले, मैले पनि बोकेको। तर यस्तो ठाडो उकालोमा बोकेर माथि टोपामा पुगेर चौतारी भेट्छ कोही बेला, चौतारीमा यसो नाम्लो जब बिसाउँछ के हुन्छ, सन्चो हुन्छ। मलाई अचानक त्यस्तै स्वाट्टै के हटेको जस्तो भयो, सन्चो भयो। त्यहाँदेखि त के भयो भनेदेखि नि यहाँबाट ठिक्क यहाँबाट नाइटो भन्छ नि, मलाई अझै पनि थाहा छ, बेसी टाउको चल्ने मान्छे भएर सबै डिटेल थाहा छ मलाई। यहाँबाट चाहिँ हाँस उठ्न सुरु भएको, हाँस भयो। मेरो सोतेछ नि ठुलो सानो कोठामा चर्च लाग्दै थियो, यस्तो जोडले हाँस्यो त्यो कोठै थर्किँदैछ। मेरो मनले के भन्दैछ, मैले यस्तोलाई चाहिँ भूत लाग्यो भन्थेँ, अहिले आफै हाँस्दैछु भन्ने भयो, उठ्छु भन्ने भयो। तर यस्तो सन्चोपना छ भित्र। मेरो अर्को मनले चाहिँ के भने, आ जसले जे भने नि भन्नुहोस्, कस्तो मिठो छ, म यसबाट उठ्दिनँ अहिले भन्ने भयो। अनि त्यो अनुभव सिद्धियो। त्यो साँझ म एउटा घरमा गएको थिएँ, एउटा गाउँमा सेवकाई थियो, सेवा चलाउनु गएको थिएँ। सेवा चलाएर राति मलाई एउटा कोठामा ओछ्यान बनाइदियो, कोठामा यसो ढल्केँ, म आधा निन्द्रामा परेको रहेछु, तन्द्रा भन्छ नि, म फुल्ली निदाएको पनि छुइनँ, फुल्ली जागेको पनि छुइनँ। उतापट्टि टिभी चलेको आवाजहरू सुन्दैछु, म निदाउने कोसिस गर्दैछु, टाउकोबाट सर केही कुरा खुट्टापट्टि गएको अनुभव गरेको, खुट्टाबाट स्क्यानिङ गरेको जस्तो। अनि इङ्ग्लिसमा 3पल्ट आवाज आयो, clearly, this is anointing, this is anointing, this is anointing. सुनसान। अनि म निदाएछु। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि नि, त्यसको निकै समय बित्यो, तर मेरो मनमा एउटा प्रश्न चाहिँ के थियो, यहाँबाट चाहिँ किन सुरु भयो भन्ने, यहाँबाट चाहिँ किन सुरु भयो? अनि एकजना प्रभुको दाससित मेरो भेट भयो, अनि आत्मिक अनुभवको कुरा गर्दा जाँदा यो कुरा निस्क्यो। मैले उहाँलाई भने, मेरो यहाँबाट सुरु भयो त्यो अभिषेकको अनुभव चाहिँ। सबैलाई त्यस्तो हुँदैन, तर मलाई चाहिँ यहाँबाट। उहाँ घटाटाटा हाँस्यो। अनि मैले सोधेँ, किन त्यस्तो भएको? त्यो आत्माबाट सुरु भएको हो नि। अन्त आत्मा चाहिँ यहाँ बस्छ भने मैले उहाँलाई नि, उहाँले भन्नुभयो, होइन आत्मा यहाँ बस्छ होइन, तर यो चाहिँ तेरो सारा बिङको center, that is the center of your being, बिचबाट तेरो भित्रबाट सुरु भएको। यस्तो मजाको आन्सर दियो, म भित्रतिर सन्चो भयो। पवित्र आत्माको लागि जब तपाईँ तिर्खाउनुहुन्छ, उहाँले सिंहासनबाट बग्ने जिउँदो पानी चाहिँ ल्याउनुहुन्छ। सिंहासन चाहिँ त्यसको सोर्स हो, तर तपाईँको जीवनमा चाहिँ नि बेलीमा आएर प्रकट हुन्छ।
त्यो चाहिँ तपाईँको आत्माबाट चाहिँ बाहिर पोखिन सुरु हुन्छ। यसो त त्यो पानी पहिला माइन्डमा भरिँदैन, कहाँ भरिन्छ? आत्मामा भरिन्छ। आमेन भन्नुहोस् न। त्यो एक्सपिरियन्समा भरिँदैन, आत्मामा भरिन्छ। तर जति तपाईँ पवित्र आत्मासित समय बिताउँदै जानुहुन्छ, भरिँदै जान्छ, तर ठुलो कुरा लाग्दैन। तपाईँलाई याद छ, अन्य भाषामा तपाईँले प्रार्थना गर्नु सुरु गर्दाखेरि नि केही हप्ता केही महिना के जस्तो पनि लाग्दैन, तर भरिँदै गरेको हुन्छ। तर जब ट्याङ्क फुल्लै भरिन्छ नि, ओभरफ्लो भएको जस्तै एउटा सकलको टाइम आइपुग्छ, जति बेला चाहिँ आत्मा जब सम्पूर्ण रूपले भरिन्छ नि, अनि त्यो पानी बाहिर ओभरफ्लो हुन थाल्छ, हरेक कुरा बदल्न सुरु हुन्छ। तपाईँको टिचिङ बदलिन्छ, तपाईँको रिलेसनसिप बदलिन्छ, डिसिजन मेकिङ बदलिन्छ, तपाईँको डिसिजन मेकिङमा परमेश्वरको थट आउनु सुरु हुन्छ, तपाईँको खानदानको हरेक कुरालाई त्यसले बदलाउन सुरु गर्छ। तर त्यो आउटलेट चाहिँ तपाईँको आत्मामा छ, सोर्स चाहिँ सिंहासनमा छ। तपाईँको आत्मा सिंहासनसित जोडिन सुरु हुँदछ।